भवितव्य एकाध घटनामा टेकेर 5 वर्षका लागि म्यान्डेट पाएको बालेन शाह नेतृत्वको सरकारको उछितो काट्दै प्रतिपक्ष दलहरूले निराशाको खेती गर्न थालेका छन्। आफ्नो स्वार्थ पूरा गर्न लासमाथि राजनीति गर्न पल्केकाहरू खाल्डो पुर्नुभन्दा पनि झन्झन गहिरो बनाउन लागि परेका हुन्। गणेश नेपाली प्रकरणमा पनि पीडितको घाउमा मलहम लगाउने भन्दा पनि थप नुनचुक छर्किने घृणित काम भइरहेका छन्। समाजमा यस्ता घटनालाई निस्तेज पार्नुको सट्टा झन्झन कोट्याएर प्रोत्साहन गर्ने काम भइरहेको छ। मानवीय संवेदनाका घटनालाई राजनीतिक रङ दिएर गलत ढङ्गले आफूभित्रको रिस पोख्ने कार्यले नेपाली समाज आक्रान्त बन्दै गएको छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट गत निर्वाचनमा लज्जास्पद हार बेहोरेका कङ्ग्रेस नेता सचिन तिमल्सिना शुक्रबार एकाएक गणेश नेपाली प्रकरणलाई हुडल्ने मनसायका साथ माइती घर पुगे। मनको भडास पोख्न खोज्दा उनी त्यहाँबाट लखेटिनु पर्यो।
यो देशको
हजुर, यतिखेर म कङ्ग्रेसको रिप्रेजेन्ट गर्दै आएको छु भन्नुभएको छ। कङ्ग्रेस र एमालेको गठबन्धन हुँदाखेरि प्रेम आचार्यले आफूलाई मरेको हो कि होइन? यो कुरा चाहिँ बोल्न सक्नु तपाईँ मान्छे भएर आउने हो कि काङ्ग्रेसको के अरे म्याडम, तपाईँ त्यहाँनिर नदेख्नु त,
त्यो तपाईँ एकछिन त्यहाँ टेकिरहनु भएको छ, एकछिन अलिकति साइडमा राख्नुहोस्।
मान्छे हल्ला यहाँ तपाईँलाई हामी हतार भएको छ सर।
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँको प्रश्न मैले बुझेँ,
तपाईँले यहाँ के भन्नुभएको छ? म काङ्ग्रेसलाई रिप्रेजेन्ट गर्दै आएको भन्नुभएको छ।
तपाईँको प्रश्न मैले तपाईँको प्रश्न
भाषण त ठुलो गर्नु भएको छ। तपाईँको गठबन्धनको पालामा मरेको हो कि होइन? मरेको हो कि होइन प्रेम आचार्य? तपाईँको गठबन्धनमा मरेको हो कि होइन?
मैले बुझेँ, तपाईँको प्रश्न मैले बुझेँ।
प्रेम आचार्य मरेको हो कि होइन सर?
अनि तपाईँ आक्रमण गर्ने हो कि प्रश्न सोध्ने हो?
तपाईँ यहाँ कङ्ग्रेस भएर आउने हो? तपाईँ कङ्ग्रेस भएर आउने हो सर?
आजको आयोजक को हो?
तपाईँ कङ्ग्रेस भएर आउने हो?
आजको आयोजक को हो?
मलाई मन चित्त बुझेन तपाईँको कुरा। कङ्ग्रेस भएर आउनु भएको छ तपाईँ।
वा एकछिन वा
मान्छे जलेको छैन यहाँ।
तपाईँ।
आफूलाई गण्यमान्य ठान्नेहरूको यस्तो हरकतले समाजलाई कुन दिशातिर डोहोर्याउँदैछ भन्ने गम्भीर प्रश्न खडा भएको छ। एउटा यस्तै निराशाको खेतीले सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो। दर्जनौं गरिब निमुखा जनताका छोराछोरीले ज्यान गुमाए। मुलुकले ठूलो धनजनको क्षति बेहोर्नु पर्यो। सडकमा रगत बगाउनेमा गरिब निमुखा नेपालीकै छोराछोरी अग्रपंक्तिमा देखिए, तर सत्तामा पुग्ने उही टाठा बाठा नै भए। यो नियति मुलुकले पटक पटक बेहोर्दै आएको छ। फेरि पनि यस्तै निराशाको खेती गर्ने हो भने अब देश र जनताले यसको मूल्य चुकाउने दिन धेरै टाढा रहँदैन। कुनै पनि विषयलाई चाहिने भन्दा बढी उचाल्दा समाज गलत बाटोमा जान्छ भन्ने हेक्का जिम्मेवारहरूले राख्नुपर्ने हो, तर उनीहरू नै आफ्नो फाइदाका लागि यस्ता घटनालाई गिजोल्ने र सरकारको बदनाम गराउने मार्गमा हिँडिरहेका छन्।
र राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो र यो राज्यले मान्छे नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस् चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
अरू त अरू जेन्जी हुँ भन्दै आन्दोलन गरेका तर जेन्जीबाटै लखेटिएका, कतै पनि टेक्ने र समाउने ठाउँ नभेटेका रक्षा बम र मिराज ढुङ्गाना पनि गणेश नेपाली प्रकरणपछि बौरिएका छन्। भाग्यले सदनमा पुगेकादेखि सडकमा सधैँ तमासा गरेरै रमाउनेहरूले समेत मानवीय संवेदना भुल्दै सरकारलाई अप्ठ्यारोमा पार्न सकिन्छ कि भनेर दाउ हेरिरहेका छन्। जनजीविकाका मुद्दा छोडेर आफ्नै मात्र चिन्ता गर्दा जनताले पुराना दललाई उनीहरूको हैसियत देखाइदिए। अझै पनि ती दलहरूमा सुध्रिने छाँट देखिएको छैन। जुनसुकै विषयलाई पनि सरकार ढाल्ने अस्त्र बनाउन सकिन्छ कि भनेर नियोजित रूपमा विरोधमा उत्रनु आफैमा खेदजनक छ।
गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ?
प्रतिपक्षले केवल पुरानो रिसिबी साध्न सरकारको आलोचना गर्नुभन्दा आफ्नो रचनात्मक भूमिका निर्वाह गर्ने हो भने पीडितले न्याय पाउने वातावरण बन्ने थियो। तर विरोधका लागि मात्र गरिने विरोधले समाजलाई सही दिशा दिँदैन। यता प्रतिपक्षले निराशाको खेती सुरु गरिरहँदा सरकार भने हेर्दा नदेखिने र छाम्दा नभेटिने गरी जिम्मेवारीबाट पन्छिनु लज्जास्पद विषय हो। जेनजी आन्दोलनको जगमा बालेन शाह सत्ताको शिखरमा त पुगे, तर तिनै युवाहरूको बलिदान र मृत्यु हुँदा श्रद्धाञ्जलीसम्म व्यक्त नगर्नु र खोपी बाहिर ननिस्किनु विडम्बना हो। प्रधानमन्त्री भइसकेपछि पनि जवाफदेहिताबाट भाग्ने र लुक्ने हो भने निराशाको खेती गर्नेहरू सफल हुनेछन् र देश फेरि एकपटक अस्थिरताको भुमरीमा फस्नेछ। त्यसैले सरकार बेलैमा बिउझिएर आफ्नो कर्तव्य पुरा गरोस् र निराशा फैलाएर मुलुकलाई द्वन्द्वतर्फ धकेल्न खोज्ने तत्त्वहरूलाई निस्तेज पारोस्।